खुसीको खबर साथीहरू, हामी सबैलाई बधाई। हाम्रा चारजना खेलाडी जो लङ्कन प्रिमियर लिग, श्रीलङ्कन प्रिमियर लिगमा सर्टलिस्टेड भएका थिए, ती चारजना मध्ये तीनजना सिलेक्ट हुन सफल भएका छन्। सुरुमा सन्दीप लामिछानेको नाम आएको थियो, एकदमै खुसी लागेको थियो। त्यसपछि अर्को नाम दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, तीनजना खेलाडी लङ्कन प्रिमियर लिगमा सेलेक्ट। बिचरा यार, हाम्रो गुलसन झाले चाहिँ के बिगारेको थियो? गुलसन झालाई पनि सेलेक्ट गरिदिए भए हुन्थ्यो। के गरेको यार, एकदमै खुसीको खबर। र श्रीलङ्कन प्रिमियर लिगमा अब नेपाली खेलाडीहरूले पनि जलवा देखाउनेछन्। र अलिकति श्रीलङ्कन प्रिमियर लिगमा, श्रीलङ्कन प्रिमियर लिग पहिला पनि 2,50,000 फलोवर्स हुनपर्ने सेलेक्ट हुनलाई भनेर एकचोटि चर्चामा आएको थियो र यो श्रीलङ्कन प्रिमियर लिग फेरि पनि चर्चामा आएको छ नेपाली खेलाडीहरू सेलेक्ट भएसँगै। र हाम्रो खेलाडीहरू सेलेक्ट हुनेमा सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी र कुशल भुर्तेल रहेका छन्। गुलसन झा सेलेक्ट भएन। म अन्तिमसम्म पनि हेर्दै थिएँ गुलसन झा पनि न सेलेक्ट भइहाल्छन् कि भनेर, तर उनी ड्राफ्टेड हुन सफल भएनन्, उनी सेलेक्ट भएनन्। र सन्दीप लामिछाने जाफा किङ्सबाट सेलेक्ट भएका छन्। त्यस्तै गरी दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी एउटै टिममा। त्यसपछि हाम्रो कुशल भुर्तेल, कुशल भुर्तेलको डेब्यू फ्रेन्चाइज लिग, पहिलोचोटि खेल्दैछन् उनी फ्रेन्चाइज लिग र उनी कोलम्बो क्याप्सबाट खेल्ने भएका छन्। र हाम्रो सन्दीप लामिछानेको टिममा अरू चर्चित प्लेयरहरूको कुरा गर्नुपर्दाखेरि सकिब अल हसन छन्, त्यहाँ श्रीलङ्कन टिमबाटै खेल्ने वेलालागे छन्, त्यस्तै गरी अर्को तस्किन अहमद छन्। त्यस्तै गरी अब हाम्रो सन्दीप र दिपेन्द्र सिंह ऐरी खेल्ने टिममा त यी प्लेयरहरू भइहाले। र त्यस्तै गरी हाम्रो कुशल भुर्तेल खेल्ने टिमबाट हेर्ने हो भने कुशल मेन्डिस, अनि त्यसपछि तपाईँको मोहम्मद ह्यारिस, जेम्स निसम, जिमी निसम जस्ता खेलाडीहरू रहेका छन्। फेरि कुशल भुर्तेल र जिमी निसम एउटै टिममा छन् र एकदमै खुसीको खबर छ। अब हामीलाई अलिकति यो खुसीको खबर हुँदाहुँदै पनि अलिकति चाहिँ खेलाडीहरूलाई जुन हाम्रो लिग टू छ, लिग टू र श्रीलङ्कन प्रिमियर लिग जुधेको छ, एउटै टाइममा छ। 17 जुलाईदेखि छ तपाईँको यता श्रीलङ्कन प्रिमियर लिग र हाम्रो क्रिकेट वर्ल्ड लिग टूको त्यो जुन सिरिज छ त्यो पनि त्यही टाइममा छ, 21 जुलाईदेखि छ। र हाम्रा खेलाडीहरू 9 दिन नेसनल ड्युटी सकेर मात्र लङ्कन प्रिमियर लिग जोइन गर्न पाउनेछन्। र जे जस्तो भए पनि तिनजना खेलाडीहरू यार, एकैचोटि तिनजना खेलाडीहरू खेल्दैछन्। अब स्टार्टिङ तपाईँको प्लेइङ इलेभेनमा पर्लान् नपर्लान् त्यो छुट्टै कुरा, हाम्रो सन्दीप लामिछाने बाहेक अरू खेलाडीहरू पर्लान् नपर्लान् त्यो छुट्टै कुरा, तर एउटा सेलेक्ट हुनु नै ठुलो गर्वको कुरा हो। र यो सँगसँगै नेपाली फ्यानहरूको लङ्कन प्रिमियर लिग यो कोलम्बो र तपाईँको जाफा किङ्समा एकदम बधाईको हिरो लागेको छ। पेजको तपाईँको इन्गेजमेन्ट बढेको छ र नेपाली फ्यानहरूले लङ्कन प्रिमियर लिगलाई पनि फलो गर्न थाल्नु भएको छ, जुन लङ्कन प्रिमियर लिगको लागि एउटा गुड न्युज हो। र अब हाम्रा साथीहरूको पनि धेरै साथीहरूको के माग छ भन्दाखेरि यो क्रिकेट वर्ल्ड लिग टू सार्न पर्यो, भएन, घरिघरि यस्तो मौका आउँदैन भनेर हाम्रो साथीहरूले धेरैले एकदमै कमेन्ट गरिरहेको, क्यानलाई रिक्वेस्ट गरिरहेको पनि मैले पाएँ, तर त्यस्तो हुनेवाला छैन। र प्लेयरहरूको लागि अलवेज कन्ट्री फर्स्ट हो कि तपाईँ जहाँसुकैको प्लेयर होस्, पहिला सुरु कन्ट्री, तपाईँले कन्ट्रीको ड्युटी निभाउनु पर्ने हुन्छ, अनि त्यसपछि मात्र अन्य गेमहरू। तपाईँको जतिसुकै ठुलो लिग होस्, बिग ब्यासै किन नहोस्, आइपिएलै किन नहोस्, पहिला कन्ट्री फर्स्ट हो। तपाईँको कन्ट्रीको सेड्युल छ भने तपाईँले त्यो खेलेर मात्र लिगहरू खेल्न पाउनुहुन्छ। अब मान्छेहरूले त्यस्तो लिग टूमा डिरेक्ट सेलेक्ट नै हुने होइन, यो छोडेर लङ्कन प्रिमियर लिग खेल्नुपर्छ भन्न समेत थालिरहेछन्, जुन मलाई अलिकति रङ हो जस्तो लाग्छ। क्यानले तपाईँको एनओसी दिँदै दिँदैन, क्यानको एनओसी बिना तपाईँले लङ्कन प्रिमियर लिग खेल्नै पाउनुहुन्न र क्यानले तपाईँलाई कारबाही पनि गर्न सक्छ। क्यानसँग त्यत्तिको पावर हुन्छ क्या।
तपाईँले अलिकति नियमको पालना गर्नु भएन भने तपाईँ अन्य लिगहरू पनि खेल्न पाउनुहुन्न। यस्तो छ। अस्ति EU T20 बेल्जियममा पनि त्यस्तै भयो। अब हाम्रा जो जो फ्री थियो उनीहरूलाई पठाइदिए, एक्सपोजर पाउन् भन्नको लागि गुलसनलाई नै पठाइयो। अब जस्तै हाम्रो आसिफ, रोहित, दिपेन्द्रहरू नेसनल ड्युटीमा जानु पर्यो। हाम्रो के यो केही ठुलो टुर्नामेन्ट थियो त यो? खासमा भन्नु हो भने एसियन गेम्स क्वालिफायर न हो। यसमा सबै अरूलाई खेलाइदिएर हाम्रो उता खेल्न गएको भए नि हुन्थ्यो नि त, तर त्यस्तो गरेन। Always country come first, national duty निभाउनु पर्ने हुन्छ र त्यसपछि मात्र। र यो भएको कारणले हाम्रा खेलाडीहरूले अघिल्लो सुरुवाती चरणका केही गेमहरू लङ्कन प्रिमियर लिगको गुमाउनेछन् र त्यसपछि जोइन हुनेछन्। र अब सन्दीप लामिछानेले पनि ह्याप्पी टु भनेर एउटा स्ट्याटस लेखिसकेका छन्, म तपाईँहरूको क्लबबाट खेल्न पाउँदाखेरि एकदम खुसी छु, म्याच जिताउनलाई म तयार छु भनेर सन्दीपले भनिसक्यो। अरू खेलाडीहरूबाट त्यस्तो आएको छैन। हेरौँ के कसरी अगाडि बढ्छ। र गुड न्युज, पारस खड्काले पनि तपाईँको ट्विट गर्नुभएको छ, "Happy to see our boys shining in the Lankan Premier League" भनेर। यो आफैमा एउटा गर्वको कुरा हो हाम्रो लागि पनि, श्रीलङ्काको लागि पनि एउटा अलिकति तपाईँको बुस्ट हुने खालको होइन, लङ्कन प्रिमियर लिग अलिकति बुस्ट हुने खालको छ। र लङ्कन प्रिमियर लिग अब फेरि पनि चर्चामा आइरहन्छ भन्ने हामीले आशा गरेका छौँ र हामीले आशा गरौँ हाम्रा तिनटै खेलाडीहरूले एक्सपोजर पाउन् श्रीलङ्कन प्रिमियर लिगमा। र तपाईँहरूलाई पनि मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you, bye bye.